सबैजनालाई नमस्कार। फेरि पनि म आज लुम्बिनी प्रदेशको खरिदारको चौथो तह खरिदार सम्बन्धी सेट 4 ल्याएर उपस्थित भइसकेको छु। यहाँ हामीले केही जिके प्रश्नहरू लगभग 50वटा क्वेसन जिके प्रश्नहरू राखेका छौँ। यहाँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको पहिलो प्रश्न रहेको छ, लुम्बिनी प्रदेशको क्षेत्रफल कति रहेको छ? यो प्रश्न नम्बर 1 मा रहेको छ, लुम्बिनी प्रदेशको क्षेत्रफल चाहिँ कति रहेको छ भनेको छ। यसको उत्तर छ 22,288 वर्ग किलोमिटर, अर्थात् 15.10% क्षेत्रफल ओगटेको छ यसले चाहिँ। यो चाहिँ हाम्रो योभन्दा अगाडिको चाहिँ भिडियोमा चाहिँ यो चाहिँ मैले कति 19,000 समथिङ भनेको थिएँ, 11.08% क्षेत्रफल ओगटेको। यो बुकहरूमा कतै के लेखेको छ, कतै के लेखेको छ। यो चाहिँ अहिलेको यो तथ्याङ्क, यो चाहिँ हाम्रो यो मैले गुगलबाट हेरेर ल्याएको हो। बुकहरूमा चाहिँ फरक फरक रहेको छ, कसैमा चाहिँ 11.09 भन्छ, कसैमा 13 भनिरहेछ, कुनै के कुनै के। त्यही भएर चाहिँ यो चाहिँ गुगलको चाहिँ हो, स्रोत यसको गुगल हो। अनि त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, लुम्बिनी प्रदेशमा जम्मा कति जिल्ला रहेका छन्? यसको सही उत्तर रहेको छ 12वटा। अनि त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, लुम्बिनी प्रदेशमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ अर्थात् गाउँपालिका कति रहेका छन् भनेको छ। यसको सही उत्तर रहेको छ 73वटा गाउँपालिका रहेका छन् लुम्बिनी प्रदेशमा। र प्रश्न नम्बर 4 मा रहेको छ, लुम्बिनी प्रदेशमा नगरपालिकाको सङ्ख्या कति रहेको छ? लुम्बिनी प्रदेशमा चाहिँ नगरपालिका 32वटा नगरपालिका रहेका छन्। लुम्बिनी प्रदेशमा चाहिँ महानगरपालिका छैन, अरू चाहिँ 32वटा चाहिँ नगरपालिका, 73वटा गाउँपालिका रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको कुन जिल्लाको सरी नेपालको कुन नदीको किनारामा शालिग्राम पाइन्छ भनेको छ। नेपालको कुन नदीको किनारामा चाहिँ शालिग्राम पाइन्छ भनेको छ। यसको सही उत्तर रहेको छ कालीगण्डकी। कालीगण्डकीमा चाहिँ हाम्रो शालिग्राम पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको मानचित्रमा सबैभन्दा मध्य भागमा पर्ने स्थान कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ पोखरा। पोखरा चाहिँ नेपालको मध्य स्थानमा पुग्ने मध्य भागमा पर्ने स्थान हो। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? यसको सही उत्तर रहेको छ इन्द्र सरोवर। इन्द्र सरोवर चाहिँ यो मकवानपुरमा रहेको छ, मानव निर्मित सबैभन्दा ठुलो जलाशय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको पश्चिम भागमा चल्ने तातो वायु लु हो, तातो वायु लु कहाँबाट बहन्छ? नेपालको पश्चिमी भागमा चल्ने तातो वायु लु कहाँबाट बहन्छ? यो चाहिँ यसको सही उत्तर रहेको छ भारतको थार मरुभूमिबाट चाहिँ यो वायु बहने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सप्तगण्डकी नदीलाई कुन ऋषिको नामबाट नामाकरण गरिएको हो? सप्तगण्डकी नदीलाई कुन ऋषिको नामबाट नामाकरण गरिएको हो? यसको सही उत्तर रहेको छ गाण्डीव ऋषि। गाण्डीव ऋषिको नामबाट चाहिँ हाम्रो सप्तगण्डकी नदीको नामाकरण गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सप्तगण्डकीलाई तराईमा पुगेपछि कुन नामले चिनिन्छ? सप्तगण्डकी नदीलाई चाहिँ तराईमा पुगेपछि नारायणी नदी भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, कर्णाली नदीलाई भारतमा के नामले चिनिन्छ? कर्णाली नदीलाई चाहिँ भारतमा घाघरा भनेर चिनिन्छ। घाघरा नदी भनेर चाहिँ कर्णाली नदीलाई भारतमा चिनिने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, लिखु नदीलाई अर्को के नामले चिनिन्छ? लिखु नदीलाई चाहिँ अर्को के नामले चिनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ वरुण नदी। लिखु नदीलाई चाहिँ अर्को वरुण नदीका नामले पनि चिनिने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ, विश्वमै सबैभन्दा उच्च स्थानबाट बहने नदी कुन हो? विश्वमा चाहिँ सबैभन्दा उच्च स्थानबाट बहने नदी कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ अरुण नदी। अरुण नदी चाहिँ विश्वको सबैभन्दा उच्च स्थानबाट बहने नदी हो। त्यसै गरी प्रश्न नम्बर 14मा रहेको छ, पक्राउ भएको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयमा मुद्दा हेर्ने अधिकारी समक्ष बुझाउनु पर्दछ भनेको छ। पक्राउ, यसको प्रश्न फेरि एकचोटि प्रश्न नम्बर 14मा रहेको छ, पक्राउ भएको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयमा मुद्दा हेर्ने अधिकारी समक्ष बुझाउनु पर्दछ? यसको सही उत्तर रहेको छ 24 घन्टा। 24 घन्टाभित्र चाहिँ पक्राउ भएको व्यक्तिलाई मुद्दा हेर्ने अधिकारी अर्थात् वकिल समक्ष पुगाउनु पर्दछ। त्योभन्दा बढी चाहिँ थुनामा राख्न पाइँदैन। वकिल जस्तै मुद्दा हेर्ने अधिकारीको आदेश बिना चाहिँ 24 घन्टाभन्दा बढी कुनै पनि व्यक्तिलाई थुनामा राख्न पाइँदैन। त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ, वंशीय तथा लैङ्गिक पहिचान सहितको नागरिकता धारा कतिमा छ? सम्बन्धी व्यवस्था धारा कतिमा छ हो, व्यवस्था छुट्याएर रहेछ। वंशीय तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने जुन अब त्यो व्यवस्था रहेको छ त्यो धारा कतिमा रहेको छ भनेको छ। यसको यो चाहिँ धारा 12मा रहेको छ। धारा 12मा चाहिँ वंशीय तथा लैङ्गिक पहिचान सहितको नागरिकता पाउने भनेर व्यवस्था गरेको छ। त्यसै गरी प्रश्न नम्बर 16मा रहेको छ, राष्ट्रिय सभामा कुल दलित कतिजना सदस्य रहने व्यवस्था छ? राष्ट्रिय सभामा चाहिँ कुल दलितको सङ्ख्या कति अथवा दलित सदस्यता कति रहने व्यवस्था रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ प्रत्येक प्रदेशबाट एक एकजना गरी जम्मा 7 जना। प्रत्येक प्रदेशबाट चाहिँ एक एकजना गरेर चाहिँ जम्मा 7 जना रहने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, प्रदेश सरकारको प्रमुख कानुनी सल्लाहकार को हुने व्यवस्था छ? प्रदेश सरकारको प्रमुख कानुनी सल्लाहकार को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ मुख्य न्यायाधिवक्ता। मुख्य न्यायाधिवक्ता चाहिँ प्रदेश सरकारको चाहिँ प्रमुख सल्लाहकार रहने व्यवस्था रहेको छ, मुख्य न्यायाधिवक्ता। त्यसरी प्रश्न नम्बर 18मा रहेको छ, प्रत्येक जिल्लामा एक अदालत रहने व्यवस्था धारा कतिमा रहेको छ? अहिले चाहिँ हाम्रो प्रत्येक जिल्ला अदालतहरू भनेर प्रत्येक जिल्ला जिल्लामा अदालतहरू रहेको छ। यो सम्बन्धी व्यवस्था चाहिँ धारा 48मा गरिएको छ। धारा 148मा, धारा 148मा चाहिँ प्रत्येक जिल्लामा चाहिँ एक एक अदालत रहने भनी व्यवस्था गरेको छ। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ, मानव अधिकारको मानव अधिकार पत्र भनी कुन दस्तावेजलाई बुझिन्छ? मानव अधिकारको मानव अधिकार पत्र भनी कुन दस्तावेजलाई बुझाउँछ अर्थात् चिनिन्छ, बुझिन्छ जे भने नि। यसको सही उत्तर रहेको छ म्याग्ना कार्टा। म्याग्ना कार्टालाई चाहिँ मानव अधिकारको महाधिकार पत्र पनि भनिन्छ, महाधिकार पत्र। त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कुन दिन मनाइने गरिन्छ? अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कुन दिन मनाइने गरिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ डिसेम्बर 10मा। डिसेम्बर 10मा चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 21मा रहेको छ, नेपालले डब्ल्युटिओको सदस्यता पाउनु अघि कति प्रश्नको जवाब दिनु परेको थियो? नेपालले चाहिँ डब्ल्युटिओको सदस्यता, वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता पाउनु अघि कतिवटा प्रश्नको जवाब दिनु परेको थियो भनेको छ। यसको सही उत्तर रहेको छ 362वटा प्रश्नहरूको जवाब दिएको थियो, 362वटा। त्यसै गरी प्रश्न नम्बर 22मा रहेको छ, मानव शरीरमा भएको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? मानव शरीरमा भएको सबैभन्दा ठुलो ग्रन्थि कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ कलेजो। कलेजो चाहिँ मानव शरीरमा रहेको सबैभन्दा ठुलो ग्रन्थि हो। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ, दुधको शुद्धता कुन एकाइमा नापिन्छ? दुधको शुद्धता चाहिँ कुन एकाइमा नापिन्छ भनेको छ।
यसको सही उत्तर रहेको छ ल्याक्टोमिटर। ल्याक्टोमिटरमा चाहिँ दुधको शुद्धता नाप्ने गरिन्छ, ल्याक्टोमिटर। त्यसै गरी प्रश्न नम्बर 24मा रहेको छ, टेलिफोनका आविष्कारक को हुन्? टेलिफोनका आविष्कारक को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ Alexander Graham Bell. Alexander Graham Bell चाहिँ टेलिफोनका आविष्कारक हुन्। त्यसै गरी प्रश्न नम्बर 25मा रहेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्जहरू कुन कुन हुन्? विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्जहरू कुन कुन हुन् भनेको छ। एउटा सगरमाथा र चितवन, दुईवटा सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज गरी दुईवटा चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन् नेपालका राष्ट्रिय निकुञ्जहरू। यो सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ 1979मा र चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 1984मा भएको हो। 1979मा चाहिँ सगरमाथा र चितवन चाहिँ 1984मा चाहिँ के अरे राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत भएका थिए दुईवटा मात्र, फर्स्टमा सगरमाथा, दोस्रो चितवन। त्यसै गरी प्रश्न नम्बर 26मा रहेको छ, नेपालको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? नेपालको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ शुक्लाफाटा घाँसे मैदान। शुक्लाफाटा घाँसे मैदान हो जुन यो कञ्चनपुरमा पर्दछ, सुदूरपश्चिमको। त्यसै गरी प्रश्न नम्बर 27मा रहेको छ, सीएफसी क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन कसले गरेका हुन् भनेको छ। यो सीएफसी जसले हरितगृह ग्यास, हरितगृहमा प्रभाव पार्ने सबैभन्दा प्रमुख तत्त्व भनेर चाहिँ यो सीएफसीलाई चिनिन्छ, सीएफसी ग्यास। यो चाहिँ यसको उत्पादन गर्ने चाहिँ डाक्टर थोमस मिजे हुन्, डाक्टर थोमस मिज। डाक्टर थोमस मिजले चाहिँ यो सीएफसी ग्यासको उत्पादन गरेका थिए। त्यसरी प्रश्न नम्बर 28मा रहेको छ, नेपालमा वर्षेनी कति सीएफसी ग्यासको प्रयोग हुने अनुमान गरिएको छ? यो नेपालमा चाहिँ वर्षेनी 29 मेट्रिक टनको चाहिँ सीएफसी ग्यास प्रयोग हुने अनुमान गरिएको छ, 29 मेट्रिक टन। हरितगृह प्रभावमा चाहिँ नेपालले चाहिँ 0.027% भूमिका खेल्दछ, मतलब त्यति चाहिँ नेपालले पनि प्रभाव गर्छ, तर नेपालको न्यून छ, त्यति धेरै छैन। सबैभन्दा बढी चाहिँ चीनले गर्दछ। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, इयुको प्रधान कार्यालय, युरोपियन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ बेल्जियमको ब्रुसेल्समा चाहिँ बेल्जियमको ब्रुसेल्समा चाहिँ इयुको प्रधान कार्यालय रहेको छ। त्यसरी प्रश्न नम्बर 30मा रहेको छ, हिन्द महासागरको गहिरो भागलाई के भनिन्छ? हिन्द महासागरको गहिरो भागलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ जाभा ट्रेन्च। जाभा ट्रेन्च भनिन्छ। हिन्द महासागरको गहिरो भागलाई चाहिँ जाभा ट्रेन्चको नाम चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 31मा रहेको छ, नाङ्गा पर्वत कुन श्रृङ्खला, हिम श्रृङ्खलामा पर्छ? नाङ्गा पर्वत चाहिँ कुन हिम श्रृङ्खलामा पर्छ भनेको छ। यो चाहिँ हिमालय हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यो चाहिँ पाकिस्तान र भारतको सिमानामा रहेको छ नाङ्गा पर्वत। त्यसै गरी प्रश्न नम्बर 32मा रहेको छ, अर्थ सिस्टर प्लानेट अर्थात् पृथ्वीको बहिनी ग्रह र ट्विन्स प्लानेट जुम्लिया ग्रह भनेर चाहिँ भन्नाले कुन ग्रहलाई चिनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ शुक्र ग्रह। शुक्र ग्रहलाई चाहिँ पृथ्वीको जुम्लिया ग्रह र पृथ्वीको बहिनी ग्रह भनेर earth sister planet and twins planet भनेर चाहिँ चिनिन्छ शुक्र ग्रहलाई। त्यसै गरी प्रश्न नम्बर 33मा रहेको छ, स्काई ल्याब भनेको के हो? स्काई ल्याब भनेको के हो भनेको छ। यसको उत्तर रहेको छ सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान हो। सूर्यको अध्ययन गर्ने चाहिँ पहिलो मानव निर्मित अथवा मानवयुक्त चाहिँ अन्तरिक्ष यान हो स्काई ल्याब भनेको चाहिँ। त्यसरी प्रश्न नम्बर 34 मा रहेको छ, पृथ्वीबाट सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह कुन हो भनेको छ। पृथ्वीबाट सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह चाहिँ शुक्र ग्रह हो। जसलाई अहिले अघि पनि भने हामीले ट्विन्स ग्रह एन्ड अर्थ सिस्टर प्लानेट भनेर चिनिन्छ। त्यसरी प्रश्न नम्बर 35 मा रहेको छ, जहाजीहरूले दिशा पत्ता लगाउन अथवा दिशा छुट्याउन कुन ताराको प्रयोग गर्दछन्? जहाजीहरूले दिशा छुट्याउन कुन ताराको प्रयोग गर्दछन् भनेका छन्। यसको सही उत्तर रहेको छ ध्रुव ताराको चाहिँ प्रयोग गर्दछन्। जहाजीहरूले चाहिँ दिशा छुट्याउनको लागि चाहिँ ध्रुव ताराको प्रयोग गर्ने गर्दछन्। त्यसै गरी प्रश्न नम्बर 36 अथवा 36 मा रहेको छ, बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न कति दिन अथवा कति समय लगाउँदछ? बुध ग्रहले चाहिँ सूर्यलाई परिक्रमा गर्न कति समय लगाउँदछ भनेको छ। यसको सही उत्तर रहेको छ 88 दिन। 88 दिन भन्दा लगभग 87.9 दिन भनेको छ। 87.9 दिन इक्वल टु लगभग 88 दिन नै लगाउँछ। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, चन्द्रमामा भएका खाल्डाहरूलाई के नाम दिइएको छ? चन्द्रमामा रहेको खाल्डाहरूलाई चाहिँ के नाम दिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ क्रेटर। क्रेटर चाहिँ भनिन्छ चन्द्रमामा रहेको खाल्डाहरूलाई चाहिँ। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो भनेको छ। एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक चाहिँ हिमालयन बैंक हो। हिमालयन ब्याङ्कले चाहिँ सर्वप्रथम एटिएम कार्डको प्रयोग गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, नेपाली भाषाको पहिलो पत्रिका कुन हो? यसको सही उत्तर रहेको छ गोर्खा भारत जीवन। गोर्खा भारत जीवन चाहिँ नेपाली भाषाको पहिलो पत्रिका हो। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, सिंहदरबारको डिजाइनकर्ता को हुन्? अथवा सिंहदरबारको डिजाइन कसले गरेका थिए? यो चाहिँ कुमार नरसिंह राणाले गरेका थिए। कुमार नरसिंह राणाले भर्सेलिस दरबारको मोडेल हो यो चाहिँ चन्द्र शमशेरले बनाउन लगाएका थिए। यसको चाहिँ डिजाइनकर्ता चाहिँ कुमार नरसिंह राणा। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, सार्कको स्थापना हुँदा नेपालको प्रधानमन्त्री को थिए? सार्कको स्थापना हुँदा चाहिँ नेपालको प्रधानमन्त्री को थिए भनेको छ। यसको सही उत्तर रहेको छ लोकेन्द्र बहादुर चन्द। लोकेन्द्र बहादुर चन्द चाहिँ नेपालको सार्कको स्थापना हुँदा नेपालको प्रधानमन्त्री रहेका थिए। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई चाहिँ फोटोमिटर भनिन्छ। यसको उत्तर फोटोमिटर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो भनेको छ। एकैचोटिमा चाहिँ एकतिर दिन र एकतिर रात पर्ने सहर कुन हो भनेको छ। रुसको चाहिँ मस्को सहर हो। यो चाहिँ रुसको मस्को सहरमा चाहिँ एकै दिनमा चाहिँ एकतिर रात एकतिर दिन हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, सूर्यको किरणबाट गरिने उपचार पद्धतिलाई के भनिन्छ भनेको छ। सूर्यको किरणबाट गरिने उपचार पद्धतिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ हेलियोथेरापी। सूर्यको किरणबाट गरिने उपचारलाई चाहिँ हेलियोथेरापी भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, नेपालको प्रमाणिक समय निर्धारण कहिले गरिएको हो? नेपालको प्रमाणिक समय निर्धारण कहिले गरिएको हो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2042 साल वैशाख 1 गतेबाट गौरीशङ्कर हिमाललाई आधार मानेर चाहिँ 86 डिग्री 15 मिनट बाट देशान्तर रेखा त्यहाँ चाहिँ बाट निर्धारण गरिएको छ। विक्रम सम्वत 2042 वैशाख 1 गतेबाट गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको दोलखा जिल्लामा रहेको छ गौरीशङ्कर हिमाल। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने गरी विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ? प्रश्न फेरि एकपटक, अब अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने गरी विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ 24वटा क्षेत्रमा चाहिँ विभाजन गरिएको छ। नेपाल के अरे अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मान्यता प्राप्त हुने गरी विश्वलाई चाहिँ समय क्षेत्रका आधारमा चाहिँ 24वटामा विभाजन गरिएको छ। त्यसरी प्रश्न नम्बर 47 मा रहेको छ, भूकम्प पछिको पुनः निर्माणका लागि नेपाल सरकारले अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहिले गरेको थियो? जुन 2072 साल वैशाख 12 गते जुन भूकम्प गएको थियो काठमाडौँमा, त्यो भूकम्प पश्चात चाहिँ पुनर्निर्माणका लागि नेपाल सरकारले अन्तर्राष्ट्रिय सम्मेलन गरेको थियो। त्यो सम्मेलन चाहिँ कहिले गरेको थियो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 साल असार 10 गते गरेको थियो। विक्रम सम्वत 2072 असार 10 गते चाहिँ त्यो सम्मेलन गरेको थियो। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालले सम्मेलन आयोजना गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो भनेको छ। एसियाको सबैभन्दा ठुलो मरुभूमि चीनको गोबी मरुभूमि हो। एसियाको सबैभन्दा ठुलो मरुभूमि चाहिँ चीनको गोबी मरुभूमि। त्यसरी प्रश्न नम्बर 49 मा रहेको छ, वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? वाणिज्य महासागर भनेर चाहिँ कुन महासागरलाई चिनिन्छ भनेको छ। यसको उत्तर रहेको छ आन्ध्र महासागर। आन्ध्र महासागरलाई चाहिँ वाणिज्य महासागर भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, मरुभूमिमा किन वर्षा हुँदैन? वर्षा नहुने कारण के हो मरुभूमिमा भन्यो भने आर्द्रता कम भएका कारणले चाहिँ मरुभूमिमा वर्षा नहुने हो। मरुभूमिमा वर्षा नहुनुको कारण चाहिँ आर्द्रता कम हुनु हो। हस् त साथीहरू, आजको प्रश्नहरू यति नै रहेको छ। कुनै यो प्रश्नहरूमा केही त्रुटिहरू भेटाएको खण्डमा कमेन्ट बक्समा यहाँहरू जानकारी गराउन सक्नुहुनेछ र जानकारी गराइदिनु होला भन्दै यहाँलाई यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यहाँहरूले योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने म यसको डिस्क्रिप्सनमा उक्त भिडियोहरूको लिङ्क राखिदिनेछु, यहाँहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्दै र म अर्को भिडियोमा नयाँ टपिकसहित उपस्थिति हुनेछु भन्दै यो भिडियो यही समाप्त गर्न चाहे। हस्त, धन्यवाद।